पार्टीमा प्रवेश गर्दा तपाईहरुको अगाडि मैले भनेको थिएँ नि, हामी तपाईलाई म धोका दिँदिनँ कि जनताहरूलाई चित्त बुझाएर यो रातो अबिरलाई म कदापि मसोमा परिणत हुने दिने छुइनँ भनेको थिएँ कि थिइनँ भन्नु त? हो, अब तपाईहरुलाई म बधाई दिन यहाँ आइपुगेँ, कम्ती आनन्द लागेको छ है। अब भन्नुहोस्, सुनसरीको मान्छेहरूले हर्क साम्पाङ जिताइरहँदा तपाईहरुले मलाई पनि जिताउनु भयो नि। यहाँको सबैलाई भोजपुरे जनताहरूको तर्फबाट तपाईहरुले फोनबाट भनिदिनु भयो, आफू हिँडेर पनि त्यहाँ पुगिदिनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई धन्यवाद दिइरहँदा फेरि हाम्रो डिजिटल युगमा आज प्रवासबाट कति मान्छे लाग्नु भएको थियो है, उहाँहरूलाई पनि त एकचोटि तालीले तपाईहरुले धन्यवाद दिनुहोस्। देशभरि हामीलाई श्रम संस्कृति पार्टीलाई त्यो चाहे थोरै होस् अथवा धेरै होस्, हामीलाई समानुपातिकमा पनि भोट दिनुभएको छ, उहाँहरूलाई हामीले के गर्नुपर्छ? हो, यही चिज हो, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। म एकजना भुइँ मान्छे उहाँहरूलाई सम्मान गर्न चाहन्छु। प्रिय नगरवासी, धरान नगरवासी, न्यायप्रेमी जनसमुदायहरू, तपाईहरूले म यो मानेमा शुभकामना दिइरहेको छु। यो अहिले हर्क साम्पाङ श्रम संस्कृति पार्टीको जित मात्रै होइन, यो त अब आउँदै गरेको निर्वाचनहरूमा तपाईँहरूको जित हो। प्रत्येक मान्छेहरू अब सशक्त ढङ्गबाट एउटा श्रम संस्कृति पार्टी भनेको अनुशासन हो भन्ने ढङ्गबाट सबै साथीहरू हामी एकढिक्का भएर अगाडि बढ्न आवश्यक छ। किनभने समानुपातिकमा हामी को पऱ्यौँ को परेनौँ भन्ने कुरा होइन। आज हामीले थोरै समयमा यति भोट ल्याउँ, हामीलाई त हर्क साम्पाङलाई त महासचिवलाई त हामीले 30 जना 40 जना 100 जना हामीले लाउनु पाएको भए कति आनन्द हुन्थ्यो। मेरो यो आवाज सुनिरहनु भएको छ भने तपाईँ समानुपातिकमा नपर्ने साथीहरू आजैबाट तपाईँ सशक्त ढङ्गबाट लाग्नुहोस्। समय 5 वर्ष भनेको धेरै लामो समय होइन। फेरि तपाईँ हामीले आजै माथि केन्द्रमा मात्रै जाने कोसिस नगरौँ, एकचोटि फर्केर हेर्नुहोस्। तपाईँ प्रदेशमा पनि प्रत्यक्षको उम्मेदवार बन्नुपर्नेछ, तपाईँ समानुपातिकमा त्यहाँ पनि बस्नुपर्नेछ। त्यसो भएको हिसाबले पनि तपाईँ सबै मान्छेहरूले हेर्नु त, तपाईँ जस्तै मान्छे हामीले 150 भोटले, 500 भोटले, 1000 भोटले कति ठाउँ हार्यौँ, तपाईँ सम्झिनु एकचोटि। अब तपाईँहरू आफू विचलित हुने भन्दा पनि तपाईँ दह्रो भएर उठ्नको लागि म सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो राम्रै भन्यो होला नि? हो, ल यति भनिरहँदा तपाईँहरूलाई टाइम छैन नि। अब हामी सांसदमा गएर पनि संसद भवनमा अघि नै अध्यक्षले भनिसक्नु भएको छ, त्यो अध्यक्षको भनाइभन्दा हामी कदापि दायाँ हुने छैनौँ। मैले त कसम खाएको छु नि तपाईँहरूको अगाडि नै, मैले साल्पा राजा साल्पा रानीको सन्तानहरूको अगाडि त्यहाँ माथि गएर साल्पा सिलिचुमा कसम खाएको छु। कुवालुङको सन्तानहरूको अगाडि मैले चुहारहरूमा कसम खाएको छु। भोजपुरको टेङ्के र मयुङहरू र सबैको मान्छेहरूको बिचमा मैले कसम खाएको छु। म तपाईँहरूको जसरी मलाई अहिले जिताउन लाग्नु भएको छ, तपाईँहरूको शिर उच्च गर्नेछु। हामी प्रतिपक्षमै रहेर यो देशलाई सशक्त ढङ्गले अगाडि बढाउन उचित हुन्छ भन्ने हाम्रो निष्कर्ष छ, हाम्रो पार्टीको निष्कर्ष छ। र सशक्त ढङ्गले जनताहरूलाई घात नहुने, देशलाई घात नहुने राष्ट्रघाती कुराहरूको विरोध गर्दै हामी आवाजहरू बुलन्द गर्नेछौँ। तपाईँहरूसँग धेरै बस्ने मन हुँदाहुँदै एउटा कार्यक्रम त्यहाँ फेरि हाम्रो आमचोक सरकार समाजको साथीहरू पर्खिरहनु भएको छ। अब अर्को भेटहरूमा पनि तपाईँ हाम्रो भेट हुनेछ। फेरि पनि तपाईँहरू सबैलाई शुभकामना छ। जय देश, जय माटो।
समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका धरान समितिका सचिव प्रेम कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो सचिवज्यूलाई, प्रेम श्रेष्ठज्यूलाई, उपस्थित सम्पूर्ण महानुभावहरूमा मैले धेरै कुरा बोल्न म चाहिनँ। आज तपाईँहरूको अमूल्य समय अहिलेसम्म हामीलाई साथ दिनुभयो। आफ्नो टोल टोलबाट, आफ्नो वडा वडा आएर हामीलाई हाम्रो कार्यक्रम सभ्य भव्य बनाउनको लागि साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैको गरिमामय समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मैले भन्ने कुराहरू धेरै भनिसकेको छु, त्यस कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ। यहाँको अमूल्य समयको अभाव देखेँ, त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णप्रति धेरै धेरै धन्यवाद। यहाँको सब यहाँले धेरै धेरै सहयोग साथ सपोर्ट दिनुभयो। अगुवाई गर्ने साथीहरूले आफ्नो तर्फबाट थुप्रै आफ्नो काम आफ्नो ड्युटी पुरा गर्नुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कुवाटीका साथीहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो संवाददाताजीहरूलाई सहयोग गर्नुभयो, यहाँलाई पनि धन्यवाद। पत्रकार साथीहरूले हामीलाई हाम्रो आवाज त्यो ठाउँ पुग्नुपर्ने ठाउँसम्म पुर्याइदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै मैले लामो बोल्न चाहिनँ, धेरै कुरो बोलेर पनि धेरै बिग्रिन्छ। अब हामी धेरै बोल्ने, हामी धेरै भाषण गर्ने होइन, हामी धेरै काम गर्ने भएको कारणले यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो सभा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। जय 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 बाटो। सुझाव पेटिका यहीँ छ, यहीँनिर छ सुझाव पेटिका, यहीँनिर छ है, यहीँनिर छ।
तिमीलाई पनि एकदम आशीर्वाद छ मेरो, अर्को पटक तिमी पनि यो सुर्खेत नगर एकपल्ट चाहिँ पत्रकार महासङ्घको चाहिँ अध्यक्ष हुनु आशीर्वाद दिएको।
तपाईँहरूको सल्लाह सुझावहरू छ भने यहाँ अगाडि ल्याइदिनु होला। यहाँ सुझाव पेटिका छ।
मलाई मतलब छैन। समानुपातिक अहिले हामीले चुनेकोले देशभर वाहवाही छ, छैन? पूर्ण लिम्बूलाई मैले किन चुने? अब यो कुरा मैले थोरै राख्छु अनि त्यसपछि बिट मार्छु। अब सकिन आँट्यो। अब हामी तिनजना त जितिहाल्यौँ, किन जित्यौँ भन्ने कुरै भएन, जनताले जिताइदियो, होइन? अब चारजना हामीले छान्नुपर्ने थियो। चारजना छान्नुमा अत्यन्तै धेरै सकस हामीलाई भयो है। सकस भयो भन्दाखेरि त्यो खालको दबाब जस्तो चाहिँ आएको थियो। मलाई त के सकस हुन्थ्यो र, म त हाँसिरहेको छु सधैँ, मतलब पनि हुँदैन। त्यसै एउटा स्टेटस लेखेर दिनभरि मान्छे बाँच्दै बस्छ, म हाँस्दै काम गरेर आउँछु। कतिलाई चाहिँ लाग्यो होला पिर भयो भन्ने, के को पिर लाग्छ बिचरा, लागेन मलाई पिर।
समानुपातिक भनेको चाहिँ अहिले हामीले छानेको जस्तो पूर्ण लिम्बूलाई हामीले किन छान्यौँ भन्दाखेरि हाम्रो।